हेलो नमस्ते, welcome to my new vlog. आज हामी जाँदैछु जङ्गलतिर वृक्षारोपण बिरुवा रोप्नको लागि। मसँग साथीहरू छन् होइन, केटाहरू छन्, अनि अगाडि पनि हिँड्दैछन् सामान बोकेर। हेर्न सक्नुहुन्छ। बोट बिरुवा रोपौँ वन जोगाउँ भन्ने मूल नाराका साथ आज हामी केटाहरू सबै जान लागेका छौँ होइन, नगरपालिकाको स्पोन्सरमा।
आज हामी रुख कहाँ छन् बे?
अनि त्यहीँ वनभोज पनि हुनेछ होइन,
वनभोज विशेष कार्यक्रम हामी यो भ्लगमा पुरै भिडियो देखाउनेछु।
पिकनिकको सामान पनि छ,
अहिले हामीले एक्स्ट्रा सामान लगेर गइरहेका छौँ।
हामी एक्स्ट्रा सामान सहित
एक्स्ट्रा सामान पनि छ हामीसँग। ल त्यहीँ पार्टी पनि हुन्छ होइन,
विशेष पुरा भ्लगका साथ हामी उपस्थित हुनेछौँ। लौ त
त्यहाँ पुगेपछि भ्लगमा देखाउँछु। यो चाहिँ हामी जान लागेको बेलाको होइन, हाम्रो गाउँको देखिएको नजारा होइन। यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ यिनीहरू हामीले जानुपर्ने चाहिँ धेरै टाढा छ होइन। अब हामी यो गाउँसम्म पुगिसक्यौँ।
बोट बिरुवा लाउने होला।
अब यहाँबाट लगभग लाग्छ 1 घन्टा जति लाग्छ। अब हामी हिँडेर जाँदैछौँ होइन। जुत्ता पनि यस्तो फाटेको छ, जङ्गलमा त को नयाँ लगाएर जाने होइन। ल अब हामी जाँदैछौँ। यो चाहिँ हाम्रो पल्लो गाउँ हो, यसलाई डाँडा गाउँ भन्छ होइन।
नक्कली होला
यो चाहिँ हाम्रो गाउँको धारा। मलाई एकदमै पानी प्यास लाग्यो, अब चाहिँ पानी खाँदैछु। लास्टै गर्मी छ होइन। अब यो चाहिँ अब हामी त्यहाँ पुगिसकेपछि बिरुवा रोपेको भिडियो बनाउनेछु होइन, बिरुवा रोपेको देखाउनेछु तपाईँहरूलाई। अनि केटाहरू चाहिँ अगाडि गइसके कोही कोही, अब यिनीहरू यहाँनिर छन्। हामी लगभग 10-15 जना जति छौँ, अनि अरू चाहिँ पछाडि आउँदैछन्। धेरै टाढा छ, हिँड्दा हिँड्दै लास्टै थकाइ लाग्यो होइन। अब चाहिँ हामी आधा घन्टाको बाटो हिँडिसक्यौँ। अब केटाहरू चाहिँ सबै अगाडि गइसके, हामी चाहिँ बिस्तारै हिँड्दैछौँ तिनजना। हामी चाहिँ हिँडी नसक्ने होला,
गर्मी छ यार, तातो पनि तताउँछ यार।
गर्मी छ लास्टै। मैले चाहिँ ज्याकेट लगाएको छु, अब गर्मीमा शरीर कालो हुँदैन नि त, त्यही भएर मलाई त कालो हुनुको लास्टै डर लाग्छ। केटाहरू चाहिँ यहीँ रहेछन् होइन,
अगाडिका सबै गरेको
यी हुन् छप्रीहरू।
केटाहरू घर
यो चाहिँ भ्लगमा जाने।
के हो?
ल योमा के छ माया सिक्ने?
सुर लिएन नि
यो टोप रहेछ होइन, यो खाना बनाउने रहेछ,
खानाकुरा एकदम टोक्ने।
भाँडाकुँडा रहेछन्। यो चाहिँ खाने चिज रहेछ। यो चाहिँ छोटे भाइ। हामीले जानुपर्ने चाहिँ यहाँ हो, त्यो डाँडा देखिरहेको नि त्यहीँ हो, धेरै टाढा छ। हामी चाहिँ हिँड्दैछौँ होइन। धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको। त्यहाँबाट चाहिँ हाम्रो दार ल्याउनु छ होइन, ढोकाको लागि सल्लो चिराएको थियो। यो काम गरेर सकिसकेपछि अनि त्यहाँबाट चाहिँ दार बोक्नको लागि जानुपर्ने छ ट्र्याक्टरमा ल्याउनको लागि।
यो पनि
खासमा हामी त्यही कामले आएका थियौँ। त्यहाँबाट वडा अध्यक्षले हामीलाई त्यहाँ
खाने पानी खाइदिउँ नि त।
बिरुवा रोप्नु पर्ने छ भनेर जानु भन्यो होइन।
फलकमा
लगमा यस्तो, यसको नाम हो नाकाचाका चलुवा होइन, कति लामो छ त्यही भएर नाकाचाका चलुवा त्यही भएर राख्थ्यो यसको नाम। अब यहाँ चाहिँ हाम्रो गाउँको खोलामा भएको पानी यस्तो फोहोर पानी छ, तै पनि खाइरहेछन् केटाहरू। दिने यार,
अलिअलि पनि छैन यस्तो चिसो यार,
चिसो छ त, लेकको पानी हो नि त्यही भएर होला होइन। मेगा भने के हो नेवा दल्या लास्टै गर्मी भयो यार, लुगा खोल्नु पर्यो। लुगा खोलेर हिँड्न लाग्यो। अब गर्मी लास्टै छ नि त। यो चाहिँ अब यहाँ पुगिसक्यो हामी, सबै छोडेर गइसके, हामी दुईजना मात्रै छौँ अहिले। मुजीहरू चाहिँ यहाँ आएर रोकिया रहेछन् माचिक्नेहरू। ए दबाइसक्यो थियो नि यार।
सुरज दबाई then.
दबाई भन्नु।
दबाई
मेरे खोपड़ी में इतना टेंशन क्यों भरा है?
दबाई हेरे नपुगेछ भने दबाई। देखा नहीं मैंने पहले कभी ये नजारा। यो चाहिँ भ्यू बब्बाल छ यार। भिडियो मुभी सुटिङ गर्न आउनुपर्छ क्या हो यार यो ठाउँमा त।
त्यही त।
त्यही हामीसँग केटाहरू थपिसकेका छन् 10-12 जना फेरि। ल म चाहिँ लास्टमा हिँड्दैछु, हिरो लास्टमा इन्ट्री गर्छ। कालिस पनि मार्ने हो पछि, गुलेली ल्याएको छ। ल ल सब्सक्राइबर पनि रहेछन् धेरै, मेरो सब्सक्राइबर भेट्यो 2-3 जना। ल खुसी लाग्यो यार।
गयो घप्पा हान्यो स्वाट्ट रोपी हिँड्यो त्यो हो नि त।
ल घप्पा हान्यो स्वाट्ट रोप्यो हिँड्यो, त्यही अभियान हो। अब यो चाहिँ मेरो ओल्ड दोस्त हो यार, पहिलाको होइन, पहिला सँगै पढे। स्पिकर पनि ल्याएको छ। अब मजा, अब चाहिँ थोरै छ पुग्नलाई, 10-15 मिनट लाग्छ। अब कति टाढा हो यहाँबाट? यहाँ पुग्यो। अब यहाँ चाहिँ हामी एकछिन थकाइ मार्नु पऱ्यो, त्यसपछि अब जाने तल। अब चाहिँ एउटा हामी भिडियो बनाउनको लागि मैले ड्रेस चेन्ज गरेँ। खतरा हावा चलिरहेको छ, यो चाहिँ खतरा भ्यू होइन, योमा भिडियो बनाएको छु पछि सिनेमेटिक टाइपको, यही भ्लगमा देखाउँछु होइन। केटाहरू चाहिँ हिँडिसकेका छन्, अरू केटाहरू चाहिँ अगाडि गइसक्यो। अब 1 मिनट जति लाग्ला, हिँड्नु पऱ्यो यार फास्ट फास्ट, रोकिराख्ने यार।
यी बेगाले हान्ने भाइ तिमी रोक्यो तिमी ती यी तिमी यी लेखिने माथि केटा अङ्कल छन् ती छन् त्यहाँ
हामी फाइनली गाइज अहिले चाहिँ हामी बिरुवा रोप्ने ठाउँ पुगिसकेका छौँ यो जङ्गलमा। यिनीहरू चाहिँ बाँदरहरू तिर्खुला खान लागे, छैन तिर्खुला तै पनि तानतुन गरेर खाँदैछन्। खाउन यार कसो छ, रगत आयो यार, काँडाले खोज्छ। यति हो नि त यार बोटा,
यति भन्दा यति धेरै छ नि त यार भाइ।
नाम नहाल्यौँ नि।
ल त त्यतिले
ल मेरो क्याप चाहिँ समातेर लग्ने, म चाहिँ अगाडि बढ्दैछु। बोल्न लाज लाग्छ यार भ्लगमा यार। यसो बुझ्दाखेरि चाहिँ यो जङ्गलमा पहिला आगो लगाएको रहेछ, आगो लगाएर यस्तो पहेँलो पहेँलो भए, आगो रातो रातो भए, अनि योमा चाहिँ टक्क यो बिरुवा रोपेर सबै आएका छन्। यो जङ्गल यति ठुलो छ हाम्रो जङ्गल, लेक भन्छ यसलाई हाम्रो गाउँको। ल
खोलो पार पहिले खोलो।
उद्घाटन भइरहेछ यहाँ।
जुत्ताले वर पहिले हो त्यो जुत्ताले।
ल ल उमेश यही बोटा नाम के हो न?
कुप्पो
कुप्पो रक्तचन्दन होइन त?
लिप्टी सो भन्दैछु।
लिप्टी सोने रक्तचन्दन त हो।
हो धेरै गर्नु पर्दैन।
यो त खतरा पावरफुल मान्छे हो यार। बाउसो देखा नि यार एकैचोटि, खतरा बबाल बाउसो छ यार। ल यो बोट पनि रोपियो। यहाँ पुग्दासम्म त 200 जना पुगिसकेका रहेछन्। सबै जङ्गलभरि फिजिएर फिजिया छन् होइन, जङ्गलभरि ठाउँ ठाउँमा बिरुवा रोप्दैछन्।
हाम्रो भागमा चाहिँ 200 बोटा थियो। 200 बोटा मध्ये हामीले यति 200 बोटाहरूमध्ये हामीले यति नै राखेका छौँ। अब 3-4 वटा बोटा छन्, अनि त्यो रोपेर सक्यो भनेपछि हामी अरू अरूलाई हेल्प गर्न जाउँला नि होइन। ल हामी अरूलाई पनि हेल्प गर्नेछौँ। हाम्रो बिरुवा रोप्ने काम चाहिँ यस्तो भइरहेछ के। अब चाहिँ 4-5 वटा छन्
यो सही हुने होइन कि
यहाँनिर खन्न।
हुन्छ भन्दा है
बाउसोको बारेमा एक्सप्लेन न यार उमेश,
आफ्नो ज्ञानमा
यो के बाउसो? कृत्रिम बाउसो, खतरा बवाल छ होइन।
कृत्रिम अनि लोकल, अनि
ल लोकल, प्योर लोकल बाउसो।
यसमा कुनै प्रकारको मेटेरियल लाग्दैन होइन।
बिरुवा काट्यो रोप्यो, क्या भयो यो मजा।
रुख काट्यो अनि त्यसबाट साह्रै साह्रै रुख काट्यो अनि त्यहाँबाट एउटा घरको छेउमा काटेर बनाइदिने त्यसैबाट।
ल गाइस, यो कृत्रिम बाउसोले म पनि अब बिरुवा रोप्नु पऱ्यो यार। ल
मेरो अब हामी पनि त बिरुवा लाउने च्यालेन्जहरू त अबदेखि।
बिरुवा च्यालेन्ज हान्नु भने it's complete.
It's complete
हाम्रो 200 बोटा रोप्ने चाहिँ काम चाहिँ सकियो। हाम्रो च्यालेन्ज थियो, अरू अरूले रोपेर सक्यो कि नै हामी हेर्छौँ अनि उनीहरूलाई हामी हेल्प गर्ने काम गर्छौँ। अब हाम्रो काम चाहिँ सकियो फाइनल्ली। गाइज, दुनियाँका सबसे बडा क्या ये बिच्छी महाको पुरा जङ्गल जङ्गल आग लाउने कारबाही हुँदैन त यार हाम्रो नगर।
बडा
ल बिरुवा रोप्ने काम चाहिँ सकिन लाग्यो। अब हाम्रो टिम चाहिँ यत्तिको छ अहिले। अघिको हाम्रो 200 बोटा लगाएर चाहिँ सकियो। अब यति छ बोटा यसरी लगाएका छौँ हामीले, यसरी लगाएका छौँ, यस्तो यति यति यतिको डिस्टेन्समा लगाएका छौँ। योको यहाँनिर लगाएका छौँ,
त्यो यतापट्टिको बाँस तल बाँस पनि भयो, बाँस लिप्ती भयो।
बाँस पनि लगाइसकेका छौँ। फाइनल्ली यो बिरुवा रोप्ने काम चाहिँ हाम्रो सकिसकेको छ। अब 2-4 बोटा मात्रै बाँकी छ, यहाँ रोप्दै छन्। ल अब चाहिँ सिधै
350 फुट
350 बोट
लिप्ती बाँस अनि के अरे ऊ भन्नु लिप्ती भन् बाँस भन् अनि
लिप्टी बाँस अनि के हो रिठा
रिठा अनि बैंस
बैंस गरेर बकाइनु गरेर 350 बोट रोपिसकेका छौँ हामीले।
वनमा चाहिँ वृक्षारोपण
अनि वृक्षारोपणको खासमा वृक्षारोपण हो यो। हाम्रा वनका अध्यक्ष चाहिँ यी रहेछन्।
ए यहाँ दिएर नै
यो वन जङ्गल, यो जङ्गल आग लाउनेलाई के कारबाही छैन त?
कारवाही भइहाल्छ, कारवाही भइरहेछ, अगाडि बढिरहेको छ यसको कारवाही।
एहे
पहिला दिएर उनीहरूले बोट कम
ल गाइस, अब नेक्स्ट। ल हामीले चाहिँ बिरुवा रोपेर सकेर अब चाहिँ यो फोहोर भएको हात खुट्टा चाहिँ धुनु पऱ्यो खोलामा गएर। त्योभन्दा पछि माथि अब जानु पऱ्यो। अब नास्ता सास्ता पाकेको छ, खोलामा हात खुट्टा धुने काम भइरहेछ। आहा कति चिसो पानी यार, मेरो त खुट्टा धुनु हुँदैन, जुत्ता लगाएको छु, कालो भयो खुट्टा। हान्न माथि पनि यार यमनी।
खालि च्याउनै बस्ने नि।
यहाँ चाहिँ नास्ता खाने ठाउँतिर पुगियो होइन। अहिले फाइनल्ली गाह्रो भयो उकालो चढ्दा चढ्दा। नास्तामा मासु चिउरा रहेछ यार, यो त खानै नसकिने भयो यार, नास्ता खानै नसकिने भयो यार। अब चाहिँ गमागम खानु पऱ्यो यार। गाइजहरू मेरो वान प्लस मोबाइल चाहिँ चार्ज सकिएर स्विच अफ भयो। मेरो भ्लग इन्डिङ हुन बाँकी नै थियो, त्यही भएर मैले एकजना दाइलाई रियलमी मोबाइल मागेर भ्लग फेरि रिस्टार्ट गरेको छु होइन। बोबाल भ्यू छ यार, हामीलाई चाहिँ यो वृक्षारोपण गरेको बोका र बियर पार्टी दिने भनेको थियो। भोसडीवालाले हामीलाई मुजी चटनी जत्रै मासुको एक एक टुक्रा मासु दियो होइन। माचिने सब केटाहरू रिसाएका छन्। अब त्यही हो, म चाहिँ चटनी जस्तो नास्ता खाएर अब होइन, अब हामी चाहिँ दार ल्याउनलाई लाग्यो।
एक प्याकेट
दार बोक्नु पर्ने छ। चुरोट चुरोट खाउँला सुत्दा सुत्दा होइन। अगाडि छन् केटाहरू।
10,000को बिल गाडी
10,000को बिल गाडी के छ र,
ल ल ल
ब्यागमा छ त पैसा।
4-5 बियर।
अब हामीले जानुपर्ने चाहिँ यहाँ हो। हामीले चाहिँ यो दार कहाँ रहेछ भन्ने ठाउँ थाहा भएन होइन, त्यही भएर म मामालाई कल गर्छु। अल्लो रहेछ यार, यो अल्लो यस्तो चिलो मासुमा
सोइने काँक्रामा रेला
कसले उठाउँदैन त यार मामाले। यस्तो डेन्जर ठाउँ छ यार। केटाहरूलाई त्यहाँ खाएको नास्ताले नपुगेर मासुम भोकमरी लाग्यो भन्दै म चाहिँ काफल खान लागेन होइन। उनीहरूलाई चाहिँ लास्टै भोक लागेको रहेछ।
साह्रै आपद जस्तो होला होइन।
यस्तो कडामा
मा कसम यार, यो मध्यमै यार भन्ने क्या था यार, यहाँ काँडै काँडाले
चल्लो मारेर रहेछ चरा यार, दिउँसै चिडीफिडी चिडीफिडी। गाइजहरू यो चल्लोलाई हानेर मा गुल्यालीले मारेछ होइन।
मा जस्तो यस्तो चल्नलाई कसले मारे म त मा मुद्दा गएर के साल दिन्छु यार।
कति राम्रो चरा रहेछ यार, मारिदियो यार। चल्लो मार्ने चाहिँ उ त्यहाँ छ सिकारी नम्बर 1, एउटा सिकारी दाइ पनि छ विथ अडी भाडाकाले मारेको छ।
सिकारी नम्बर 1 अडिबाडा
यस्तो सल्लाह। दार कहाँ छ ठ्याक्कै थाहा छैन, त्यही पनि फोन गरेर सोधेको मामालाई। अब म चाहिँ यस्तो तिर्खुलाको हाँगा समातेर खाँदै हिँड्दैन, केटाहरू अगाडि छन्। यस्तै गरेर भोक लाग्यो कि नै बिक्की, भोक लाग्यो कि नै?
लास्ट भोक लागेको छ अहिले त, भोक मेटिन्छ यार होइन।
अँ ए केटाहरू आउँदैन यार, यस्तो डेन्जर ठाउँ छ यार मा कसम। अरेली काँडैले मलाई चस्सै चस्सै तिर्खुला ए तिर्खुला बब्बाल बब्बाल तिर्खुला। आहा मा
हामी खाँदैनौँ यार यति। अगाडि के भन्नु
मेरो यो
ल है गाइस तिर्खुला आहा बब्बाल यस्तो हुन्छ तिर्खुला। मा खाइदियौँ हामीले, भोक लागेको थियो यार।
माथि त भाँच्ने
हामी हिँड्दैछौँ होइन, अब जाँदैछौँ होइन।
या लोटिएमा
लोटेर हेर न मा चाहिँ घाउ लागेर मा पुरा मा कसम यार।
ए मा कसम यार त पुरा भयो नि।
अब हिँड्न सक्छ कि नै?
सकिँदैन यार, पिठ्या लिनु परेको पिठ्या
पिठ्याल्ने यार, त्यो सक्दैन यार। खतरा डेन्जर ठाउँ छ नि यार मासला, त्यो गाह्रो भयो मा हिँड्दा हिँड्दैमा। अब चाहिँ फाइनल्ली मासला दार भएको ठाउँमा पुगियो। यहाँ चाहिँ अलरेडी केटाहरू पुगिसकेका रहेछन्।
एक खोले सकिँदैन।
मा कसम यति ठुलो रहेछ, ढोकाको लाग्यो नि त यार।
भारी कति छ गर्न उचाइकन म तिन नसकी दुईमा आएको छु, दुई पनि सक्ने क्या भन्ने हो।
चेक गर्नु पर्यो, सकिँदैन यार।
यो ठेका गेडा छुट्टिन्छ न एक पनि लेख्ने क्या भन्ने हो।
प्लेनमा हालिदिनु यार।
शोभा त एक एक दुई दिन पर्ने सबलाई।
अँ यार दार ल्याउने ठाउँमा त पुगियो, तर दार लास्टै के भन्यो गरुङ्गो रहेछ, नसकिने जस्तो भयो।
झोला छ पर झोला त्यो देखा नि
जुन खोले कुनै एक खोले कुनै आएको कहाँ
क्या
काने मान्ने बाबु सिकाउने नि ढेले फुटाल दिएको
ओए
चार त यही होला है।
हामी मार्यो ढुङ्गाले, हामी बाख्रे ढुङ्गाले हामी मार्यौँ तल मरिदो भन्नु
यो बाख्रे लाइटर दिएन पोल्दै
एक चर्को अल्ले अर्को, एक चल्लो अल्ले अर्को, भोलि
एकै खाट्टाइ कति गर्नु छाटै
ग्यास हेर्न कत्रो।
अर्को।
ल मा चल्लालाई जिउँदै यसरी पोलिदियो यार मा यार,
म आतङ्कवादी है केटा हो।
छोड्न छोड त आगो बाल
गाइस
जिउँदै सुकुटीमा। यसलाई के भन्दा सेकुवा
चिकन लेग पिस
र झोलाई जाल लाखे अल्ले त अलि पोली खाने हो।
योमा। ल ब्यागमा आएर पोलेर खाने चकना हुन्छ पछि।
म
लिन उच्च सक्दैन खै,
गाह्रो छ, गाह्रो छ लास्ट।
गाह्रो हुँदो खै उच्च त।
आउने
मजा पहिला आउने
निक्लिन
ब्याक भइगयो।
सक्दैन यार।
हड्डी हड्डी बिजो।
ल घाँस हालेर लिन लाखान् केटाहरू, लुगा फोहोर हुन्छ भनेर। तँ कति बेला लिने? एकै लिने? तिन सक्दैन?
पुरा ज्याकेट बिग्रिने।
ल गाइस अब चाहिँ बोक्न सुरु गर्छौँ हामी। दार बोकेर हामी बाटोमा हिँड्दैछौँ होइन, हल्का आराम गर्दैछौँ दार ल्याएर। अनि एक्कासी माथितिरमा कसो भने खोल देख्यौँ होइन। अब जाँदैछु खोल हेर्नको लागि। के रहेछ खै, चल्ला छ कि अन्डा छ, हेर्न सक्नुहुन्छ गाइस। यहाँ रहेछ खोल। के को खोल हो यो? फेरि अन्डा रहेछ नि यार,
हलिसाको हो जस्तो लाग्यो मलाई दुइटा अन्डा।
हलिसाको जस्तो छ त यार यो।
सुमत सुमत नै।
हात पनि पुग्दैन यार, काँडा काँडै काँडाको रुखमा लगा यार।
एउटा मात्र उठा, एउटा छोडिदिए।
हेर्न सक्नुहुन्छ दुई अन्डा यार।
त्यो दुइटै छोडिदिए, माया मार्न आउनु।
अन्डा यार बबाल छ नि। जाउँ न।
वे त्यो
लास्ट गाह्रो भयो गाइस। मैले चाहिँ दार ल्याएर यहाँ राखिसकेँ। यहाँ चाहिँ गाडीहरू पुरै रहेछन् होइन, बाइकहरू रहेछन्। अनि यो गाडीमा लग्ने हो। गाडीको ड्राइभर पनि खोइ दार बोक्न गएको क्या हो। अनि यहाँनिर बाइकहरू छन् होइन। यो चाहिँ ठुलो लास्ट गर्मी भयो हेर्नु, पसिनाले पसिना आएर। ए पानी लिएर आइज बिक्की। अब चाहिँ मैले मेरो काम चाहिँ सकियो, अझ बाँकी छ कि खै, बाँकी भयो भने चाहिँ त अन्त फेरि जानुपर्छ ल्याउनको लागि। अब चाहिँ त्यो दारहरू गाडीमा, फ्ल्यागहरू गाडीमा हालेर अनि घर जानुपर्छ, त्यही हो।
ल अरू अरूले पनि दार ल्याएर यहाँ थुपारिसकेका रहेछन्, अरू माथिबाट ल्याउँदैछन् कोही कोही।
अब चाहिँ अघिको बचेको थोरै यो झिल्लीमा मासु रहेछ, मासु खानु पऱ्यो होइन। त्यो दाइले मलाई बचाएर ल्याइदिया रहेछ। अब चाहिँ खानु पऱ्यो। कति मासु छ, हात चाहिँ लास्टै फोहोर छ, यस्तो छ, यत्तिकै हानिदिनु पऱ्यो। म चाहिँ एक्लै लुकेर खान लाग्छु होइन, अरू आयो भने त फेरि खान मिल्दैन। फाइनल्ली गाइजहरू दार सार ट्र्याक्टरमा लोड गरियो। अब चाहिँ हामी पछाडि यता बस्ने।
गाडीमा जाँदा जाँदै राति पनि भयो। अब यो ब्लगको इन्डिङ पनि यहीँ गर्नु पर्ला जस्तो छ। Thanks for full video watching guys. नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर धस्काइदिनु होला गाइस।